सम्पूर्णलाई नमस्कार। जति पनि साथीहरूले हाम्रो अभियान हेरिराख्नु भएको छ देश तथा विदेशबाट, आज चाहिँ म कहाँ आइपुगेको छु भन्दाखेरि धनकुटा जिल्ला पाखरीबास नगरपालिका वार्ड नम्बर 5 घोर्ली खर्कामा आइपुगेको छु। धेरैजना पब्लिकले जनगुनासो गर्नुभएको थियो, मलाई म्यासेज गर्नुभएको थियो, इनबक्समा धेरै म्यासेजहरू पनि गर्नुभएको थियो, मेल पनि गर्नुभएको थियो, फोटो खिचेर पठाउनु भएको थियो, कतिपयले भिडियो पनि गरेर पठाउनु भएको थियो। धेरै महिला दिदीबहिनीहरूले चाहिँ यो सहकारीमा चाहिँ पैसा चाहिँ जम्मा गरेको तर अहिले फिर्ता पाइरहेको छैन भनेर चाहिँ गुनासो गर्नुभएको थियो। एकचोटि चाहिँ यहाँ आएर चाहिँ बुझिदिनुहोस् भनेर भन्नुभएको थियो। यहाँ चाहिँ श्री महिला जनजागरण बहुद्देश्य सहकारी संस्था लिमिटेड घोर्ली खर्का धनकुटा 2059 सालमा स्थापना भएको रहेछ। अब मसँग चाहिँ को हुनुहुन्छ भन्दाखेरि यो संस्थाको अध्यक्ष, नाम तपाईँको?
मेरो नाम अन्जुकला थापा।
अन्जुकला थापा, हजुर। अनि धेरै महिला दिदीबहिनीको गुनासो छ नि यहाँ चाहिँ पैसा चाहिँ जम्मा गरेको तर अहिले फिर्ता पाइरहेको छैन, कहिले अध्यक्षलाई नभेट्ने भनेर धेरै समस्या गुनासोहरू चाहिँ आइरहेको छ। के हो, किन फिर्ता पाइरहेको छैन बहिनी?
अब त्यो चाहिँ सर यस्तो हो, अब सबै सेयर सदस्यहरूसँग ऋण लगानी भएको छ होइन, त्यो चाहिँ अब फिर्तै नभएको भएको भन्नु चाहिँ छैन। ऋणीले नै यहाँ उपस्थित भएर ऋण तिरिरहनु भएको छैन। त्यस्तो चाहिँ अब हिनामिना भएको होइन। अब सदस्यहरूले नै होइन।
जस तपाईँहरूले हिनामिना गर्नु भएको होइन, त्यो आरोप हाम्रो होइन। तपाईँहरूले पनि कतै ऋण दिनुभएको होला, ऋणहरू उठिरहेको छैन होइन। म त्यो सम्पूर्ण ऋणीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले पनि सहयोग गर्नुहोस्। ती बचतकर्ताहरूको पैसा त फिर्ता गर्नु पर्यो नि त। अनि जबसम्म ऋणीहरूले ऋण तिर्दैन अनि उहाँहरूले पनि त गोजीको पैसा ल्याएर घर जग्गा जमिन बेचेर त तिर्ने होइन होला, उहाँहरूले पनि सहयोग गर्नुपर्छ। तर हुँदै भएन भने त एउटा चाहिँ जिम्मेवार निकायमा बसिसके पछाडि, अध्यक्ष पदमा बसिसके पछाडि त त्यो नैतिक जिम्मेवार त तपाईँले लिनुपर्छ, हो कि होइन?
अब यस्तो भौतिक सामानहरूको चाहिँ अब जिम्मेवारले होइन सर, अब यो महिला जनजागरण बहुउद्देश्य सहकारी संस्थाको चाहिँ ब्याङ्क खाता कहाँ छ त्यो थाहा छैन। हामी अब अहिलेसम्म चेक दिनुभएको छैन र त्यही भएर अडिट सडिट पनि गरिएको छैन।
अनि भनिसकेपछि अध्यक्ष तपाईँसँग ब्याङ्क खाता छैन, अडिट रिपोर्ट गर्नु भएको छैन भनिसकेपछि अनि कोसँग छ त खाता चाहिँ?
त्यही त अब पुरानो समितिसँग,
पुरानो समिति को छ? पुरानो समितिको अध्यक्ष त होला नि त।
पुरानो समितिको अध्यक्ष नम्रता गौतम।
नम्रता गौतम भनिसके पछाडि त अहिले पाखरीबास नगरपालिकाको उपमेयरज्यू होइन त।
हजुर,
भनिसकेपछि उहाँ चाहिँ यो समितिको चाहिँ पूर्व अध्यक्ष, तर तपाईँलाई चाहिँ अहिले नाम मात्रको अध्यक्ष बनाउनु भएको छ, खाता पाता सम्पूर्ण केही पनि दिएको छैन,
पूर्व अध्यक्ष। खाता पाता त्यही त ऋण लगानी भएको खाता पाता छ यहीँ, त्यो ब्याङ्क खाता चाहिँ दिनुभएको छैन।
ब्याङ्क खाता दिनुभएको छैन। अनि पछि इनकेस त्यो बचतकर्ताहरूको चाहिँ पैसा तिरिहाल्नु पर्ने अवस्था आइहाल्यो भने चाहिँ तिर्नु त पर्छ तपाईँहरूले।
हजुर,
अनि कसले तिर्ने? तपाईँले तिर्ने कि पूर्व अध्यक्षले तिर्ने कि? यो त तिर्नुपर्छ जनताको पैसा त, यसरी त पाइँदैन। के भन्नुहुन्छ उहाँ? देखि हेरिराख्नु भएको छ, तपाईँले आफ्नो गोजीको पैसा भए पनि तिर्नु पर्यो नि त अब अध्यक्ष पदमा बसेपछि त, होइन र?
अब त्यो त अब मेरो पालामा लगानी भएको होइन सर।
ए भनेपछि तपाईँको पालामा होइन, ए पूर्व अध्यक्षको पालामा
होइन होइन, मेरो पाला, हजुर, मेरो पालामा लगानी भएको नि होइन। अब उहाँ त्यो अध्यक्षले नै के गर्नुहुन्छ।
भनिसकेपछि ती महिला दिदीबहिनीहरूको बचत गरेको पैसा तिर्नको लागि त अनि तपाईँले सहयोग र समन्वय त गर्नु पर्यो त।
हजुर,
त्यो गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नु पर्यो नि, तपाईँको नैतिक जिम्मेवारी हो त।
अब
कि त अध्यक्षमा बसेको पछाडि कि त अध्यक्ष पदबाटै राजीनामा दिनु पर्यो नि त जनताको अगाडि, होइन र? गर्न सक्नुहुन्न भने किन बसिराख्ने त अध्यक्ष पदमा?
बरु राजीनामा दिनु
छोडिदिनु पर्यो।
हजुर
त्यही होइन र भनेको, कि त तिर्नु पर्यो।
तिमीले राजीनामा दियौ
हजुर, के गर्ने अब जनताको अगाडि भनेपछि भाइ बहिनीहरू पनि धेरै छ यहाँ, पब्लिक पनि धेरै छ होइन।
कि रहरले भएको छ भने भन्नु।
अब तपाईँले ती बचतकर्ताहरूको पैसा तिर्नको लागि समन्वय गर्ने तपाईँले, किनभने तपाईँको कार्यकालमा होइन, समन्वय गर्नुहुन्छ कि सहयोग गर्नुहुन्छ कि अब गर्नै सक्नु भएन भने राजीनामा दिनुहुन्छ? के गर्नु?
अब गर्नै सकेन, उठाउनै सकेन भने राजीनामा दिन्छु।
राजीनामा दिनुहुन्छ है। अब त्यही त नि, अब तपाईँसँग विकल्प छैन, तपाईँको कार्यकालमा पनि होइन रहेछ है।
होइन, मेरो
ल, अब सबैजनाले देख्नु भएको छ उहाँको कार्यकालमा होइन। हुन त उहाँ अहिले बालवाला अध्यक्ष हुनुहुन्छ। यो संस्थाको धेरै महिला दिदीबहिनीहरूको पैसा डुबेको छ, फिर्ता पाइरहेको छैन। तर उहाँले भन्नुहुन्छ उहाँको कार्यकालमा होइन, ब्याङ्कको खाता समेत उहाँको हातमा अथवा उहाँको नाममा आइसकेको छैन, पूर्व अध्यक्षकै नाममा छ।
नाममा आएको।
जति बेला उहाँ चाहिँ अहिले पाखरीबास नगरपालिकाको उपमेयर पदमा हुनुहुन्छ। म उहाँलाई पनि भन्न चाहन्छु, तुरुन्तै बचतकर्ता महिला दिदीबहिनीहरूको पैसा फिर्ता दिनुहोस्। उहाँले भनिसक्नु भएको छ सहयोग गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ। अब गर्नै सक्नु भएन भने चाहिँ जनताको अगाडि बोल्नु भएको छ, आफै राजीनामा दिनुहुन्छ है। ल।